सो गाइज, आज चाहिँ म बिहान बिहान उठेर होइन चट्ट फ्रेस भएको होइन, अनि मुखसुख धोएर चट्ट खुट्टाहरू धोएर बिहानै होइन खुट्टाहरू धोएर कोरो बनाएर पनि हल्का भए पनि चिटिक्क परेको। सो आज चाहिँ मेरो लङ टुर छ कि गाइज होइन, धेरै टाढाको टुर छ। सो म चाहिँ एक दुई दिनको लागि भनेर चाहिँ म यता के भन्छ यो दाङ हापुरे भन्ने ठाउँमा आएको थिएँ। यो ठाउँमा होइन, ठाउँ चाहिँ बवाल छ होइन, यहाँको यो ठाउँमा आएको थिएँ। सो यो बजार चाहिँ यहाँनिर छ, यसको यहाँनिर बस पार्क चाहिँ यहाँनिर छ। अनि यो घरमा बसिरहेको थिएँ म। सो आएको चाहिँ त्यही भयो, 2-3 दिन भयो। 2-3 दिनमा चाहिँ फेरि फर्केर अब वापिस घर जान लाग्यो। सो सुर्खेत जान लाग्यो। त्यही भएर अब अहिले नै बिहानै उठेको, समथिङ कति बज्यो, 5 बज्यो, 5 बजे उठेको होइन, 5:45 भयो। सो 5:45मा उठेको। अब कति बजे यहाँदेखि गाडीमा 9 बजे गाडी लाग्छ। सो 9 बजे गाडीमा बसेर चाहिँ जानुपर्छ होइन। सो बाटो चाहिँ हाम्रो दुईवटा छ होइन, एउटा यता कोलपुर हुँदै जान्छ अनि एउटा यताबाट बोटेचौर भन्ने छ क्या, कालीमाटी बोटेचौर हुँदै जान्छ। सो म चाहिँ बोटेचौरबाट जान्छु कालीमाटीबाट, किनभने यहाँदेखि कोलपुरदेखि जानलाई फेरि वहाँ जानुपर्छ क्या, तुलसीपुर जानुपर्छ। सो यहाँदेखि तुलसीपुर जानलाई 20-25 किलोमिटर छ। यस्तो ट्र्याक्टरको आवाज आयो क्या। सो त्यही भएर कालीमाटीबाट जानलाई फेरि गाडी यहाँनिर आउँछ, यही चोक बस पार्कनिर आउँछ। यहाँनिर देखिएको छैन, यहाँ बिचमा चाहिँ, यो बिचमा चाहिँ बस पार्क छ। सो यहाँ चाहिँ देखिरहेको छैन, बस पार्क भन्नाले पनि सानो चोक जस्तो छ होइन, यताउता गाडी जाने, सो गाडी रोक्ने त्यो चोक छ। त्यहाँदेखि चाहिँ हाम्रो कालीमाटीको गाडी लाग्छ। सो आज चाहिँ म जाँदैछु होइन, जानलाई चाहिँ म एकदम रेडी भइसकेँ फेसको लागि होइन, टक्क हातसात धोएर कपडा चाहिँ हल्का लगाउनु पर्छ होइन। सो पानी पर्ला जस्तो पनि गरेको छ। सो पानी पऱ्यो भने त बाटोमा गाडीहरू पनि बन्द हुन्छ होला होइन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ बाढी आउने जस्तो भएको छ क्या, त्यही भएर बन्द हुन्छ होला जस्तो लाग्छ। सो यहाँ पनि पानी आउला जस्तो गरिरहेको छु। पारितिर लेकतिर पुरै अँध्यारो भएको छ होइन, यतातिर पनि पुरै अँध्यारो भएको छ, माथि सब कुहिरो लागेर यता नि कुहिरो लागेको छ। सो गाइज, यहाँको ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन, किनभने यहाँ पुरै वरपर डाँडा पाखा छन् होइन, वरपर डाँडाहरू छन्, बिचमा गाउँ छ अनि तराई जस्तो छ क्या सम्म छ। सो मलाई एकदम ठिक लाग्यो यो चाहिँ होइन। अब हाम्रो चाहिँ यो चाहिँ दाङ हापुरे होइन, अनि यो छ नि यो डाँडो छ नि, हो यो डाँडादेखि उतापट्टि चाहिँ रुकुम भन्छ। यो डाँडादेखि उतापट्टि पनि रुकुम होइन, यो डाँडादेखि उतापट्टि पनि ऊ पनि के भन्छ हिमाल पनि छ अरे क्या, खतरा हिमाल छ भन्ने सुनेको थिएँ मैले। सो त्यहाँ जान्छु गाइस, म आजभोलि त जाँदैन होइन। सो केही वर्षपछि म त्यहाँ गएरै छाड्छु क्या, किनभने रुकुम जानै छ होइन, जानै पर्ने छ। सो त्यहाँ गएर पनि त्यहाँको भ्लगहरू पनि बबाल बबाल लिनुपर्छ। सो आजभोलि त यस्तै हो होइन। अब यहाँदेखि चाहिँ आज घरसम्मको यात्रा छ होइन। सो कपडाहरू पनि रेडी भइसक्यो मेरो चाहिँ होइन, निकालेर पनि इयरफोन पनि छ, कपडा लगाउनु पर्ला। सो क्याप पनि छ होइन, अनि यो के भन्छ हल्का यो हात फाटेको लगाउने हुन्छ भनेर लिएको मैले। सो ब्याग चाहिँ मैले यहाँ राखेको छु अनि सर्ट चाहिँ यहाँ छ होइन। अनि अहिले चाहिँ किताब बुकहरू पनि छ। सो टी सर्ट अनि बाइबल चाहिँ मेरो सधैँ साथमा हुन्छ कि गाइस होइन, बाइबल त मेरो यहाँ छ क्या। सो बाइबल चाहिँ म जहाँ गए पनि छोड्दैन होइन, बाइबल चाहिँ यहाँ छ। अनि किताब हो। सो अब चाहिँ सबलाई ब्यागमा हालेर अनि त्यहाँदेखि एकछिन पछि चाहिँ हिँड्नुपर्छ होइन, म चाहिँ हिँडिहाल्नुपर्छ अब। त्यही हो, एकदमै खुसी लागिरहेको छ होइन। सो I'm so happy होइन। सो म चाहिँ एकछिन नास्ता खान लागेको होइन। नास्तामा चाहिँ समोसा अनि यो छोला, दालको छोला अनि प्याज उ छ होइन। यो चाहिँ नास्ता खान लागेको। अनि यो चाहिँ निम्बु हो, यो चाहिँ निम्बु हो। सो म चाहिँ नास्ता खान बसिरहेको छु होइन। एकछिन चाहिँ मैले नास्ता खाँदै गाडी कुरिरहेको छु क्या। गाडी चाहिँ 8-9 बजीतिर आउँछ अरे। सो त्यति बेलासम्म मैले गाडी कुरिरहेको छु यहाँ नास्ता खाएर एकछिन होइन। अनि गाडी चाहिँ यहाँनिर आउँछ, यहीँ बाहिर आउँछ गाडी चाहिँ। सो यहाँ गाडी आयो भने चाहिँ यहीँदेखि बसेर जान्छु म होइन। अब नास्ता खान्छु एकछिन।
सो गाइज, म चाहिँ गाडीमा बसिसकेँ होइन। गाडी आएर पनि हल्का अगाडि आइसकेँ। सो हल्का अगाडि आएर पनि अब त्यहाँ बाटोमा त्यहीँबाट गाडी झ्याप्पै आइहाल्यो क्या। सो त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। सो गाडी चाहिँ मेरो यही हो होइन, यही गाडीमा जाँदैछु। सो सुर्खेतसम्मको डाइरेक्ट गाडी पाइएन होइन, बोटेचौरसम्मको पाइयो। सो बोटेचौरदेखि चाहिँ अब उता अर्को गाडी चेन्ज गर्छु होइन। सो त्यही पनि एकदम त्यो गाडी कुर्दा कुर्दा होइन, 7 बजीबाट 8 बजीबाट गाडी कुरेको। सो 9:30 बजी गाडी पाइयो, धेरै दुःख लाग्यो। सो हिजोबाट पानी परेको अरे, बाटोमा अलि बाटो पनि खराब छ अरे भन्ने सुनिरहेको छु। कस्तो छ गाइस, ल फुल भिडियो हेर्नु ल।
अनिता ऋतु कटेज होइन, उतादेखि आएर खाना खानलाई यहाँ लगेको थियो होइन। यहाँ चाहिँ हल्का त्यो बाटो चाहिँ हल्का अप्ठ्यारो रहेछ क्या, अनि त्यही भएर हामी चाहिँ मान्छे सबैजना झरेको, झरेर पनि अब गाडी निकाल्नु लाग्थ्यो त्यहाँदेखि होइन। सो पानी परेर बाटो लास्टै खतम भइरहेको छ क्या दुईतिरको होइन। बाटोमा पनि त्यस्तै भयो, यहाँ पनि त्यहाँनिर यस्तो भएको छ। यहाँदेखि पुरै तलतिर हल्का तलतिर गयो भने गइहाल्छ क्या, माथिबाट खोला आएर पुरै यस्तो भएको छ होइन। नास्ता खाने ठाउँमा चाहिँ दुइटा सेर रहेछ क्या यहाँनिर। सो यसले चाहिँ अगाडि बढ्नै दिएन होइन। यहाँनिर चाहिँ हाम्रो गाडी छ होइन, हामी चाहिँ नास्ता खानलाई यहाँनिर आइरहेको छौँ। अब चाहिँ नास्ता खान स्टार्ट गर्नुपर्छ होइन, के के पाउँछ। यहाँको बाख्राहरू त यस्तोमा बस्दो रहेछ क्या, ल बोका होला फेरि यो, म जस्तै बोका भन्न मिलेन गाइस होइन। बाख्रा चाहिँ दुईवटा त्यहाँ, तिनवटा यहाँ, दुईवटा बाँडेर रहेछ, यहाँ एउटा, एउटा यहाँ छ। सो बाख्रा बस्ने चाहिँ एकदम बवाल रहेछ होइन। माथि चाहिँ तिरपाल अनि टक्क आधासम्म मात्रै क्या, यहाँ आधा, त्यहाँ आधा, त्यहाँ आधा, यहाँ चाहिँ बस्ने होइन। सो बवाल छ। ल बस भाइ बोका। यहाँ चाहिँ भर्ना खुलेछ है, भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। गुर्बाकोटकै चिरपरिचित सहारा कम्प्युटर एन्ड एजुकेसन इन्स्टिच्युटमा अहिलेको समय र विद्यार्थीको आवश्यकतालाई मध्यनजर गर्दै कम्प्युटर र अङ्ग्रेजी भाषामा निम्न कोर्स नयाँ भर्ना खुल्ला भएको सम्पूर्णमा यसै सूचनाद्वारा जानकारी गराउँदछौँ। सो गाइस गुर्बाकोटमा को पढ्ने हुनुहुन्छ भने जानकारी गराउनु होला, सायद यसको मोबाइल नम्बर पनि होला, यहाँ छ मोबाइल नम्बर चाहिँ। सो गुर्बाकोटमा चाहिँ नयाँ कम्प्युटर क्लास खुल्या रहेछ गाइस होइन। पढ्ने इच्छुकले चाहिँ कन्ट्याक्ट नम्बरमा फोन गरेर चाहिँ आफ्नो सिट बेलैमा रोज्न सक्नुहुन्छ होइन। सो गाइस हामीले चाहिँ नास्ता सास्ता खाइसक्यो होइन। सो नास्ता चाहिँ यहाँ के पाउँदो रहेछ, खाना पाउँदो रहेछ। सो अन्डा पाउँदो रहेछ, मैले चाहिँ अन्डा खाएँ किनभने खाना मैले खाइरहेको थिएँ बाटोमा, त्यहाँ नास्ता पनि खाएको थिएँ अघि होइन। सो त्यही हो। अब चाहिँ हामी आइसक्यो, गाडी चाहिँ त्यहाँ छ। म चाहिँ एकछिन चट्ट घुम्ने भनेर चाहिँ अगाडि आएको थिएँ होइन। यो ठाउँलाई चाहिँ यो भन्दो रहेछ क्या, काल आज चचे कालचे भन्दो रहेछ होइन। सो गाइस let's start. यहाँदेखि चाहिँ भ्यू दामी देखाउँदो रहेछ होइन। सो म गाडीबाट भ्यू देखाउँछु, गाडी नै आइसक्यो है। यहाँबाट चट्ट यस्तै हिँडेर जानुपर्छ, यस्तै हिँडेर चट्ट त्यहाँ जानुपर्छ होइन। र चाहिँ रोपाइँमा यति धेरै मान्छे लाग्छन् गाइस यहाँ चाहिँ होइन। एउटा दुईवटा गरा सकेर रहेछ, अनि अर्को गरा, अनि एउटा गरा, तिनवटा गरा सकेर रहेछ। अब बाँकी चाहिँ हाम्रो धेरै छ होइन रोप्नुपर्ने। यहाँदेखि पुरै माथिसम्म छ। मेरो बहिनीहरू होइन, यहाँ चाहिँ सब मेरो बहिनीहरू अनि भाउजूहरू छन्। कस्तो भइरहेछ रोपाइ? फर्स्ट रोपाइ हो आज।
अघि त लिसाइलो त तिमी आदेखि सजिलो भएको। अघि त लिसाइलो त तिमी आदेखि सजिलो भएको।
बिचरा हाम्रो बाजेले कति दुःख गर्नुहुन्छ यो उमेरमा आएर पनि, केटाहरूले चाहिँ त्यहाँ गरिरहेछ। अब चाहिँ मेरो पाली होइन। हाम्रो खतरा झर्ना छ कि यो होइन, खतरा झर्ना छ कि यो होइन। रोपिदिनुहोस् त,
रोप्ने
किन एक्लो रोपिरहेको तैँले है? यत्रो रोपिसकेछ एक्लै यार। सो गाइस मैले चाहिँ होइन सबै खेतहरू बनाइसकेँ। अघि भाइहरूले चाहिँ सक्दै सकेर रहेनछ कि होइन। सो म आएदेखि चाहिँ एकदम फास्ट गरिदिएको, सबै सकिएको होइन। यो पनि सकियो, त्यहाँ नि सकियो, अब थोरै छ। रोप्ने पनि अघि त्यहाँ थियो कि म आउँदाखेरि होइन, त्यो पनि सक्यो। यो सक्दैछन् बहिनीहरूले। रोप त कसरी रोप्छस् मलाई सिकाइदिएन।
म भाउजू र
अँ
होइन है भाउजू।
यस्तै रोप्छन् खै कति
दाइ म कति छिटो रोप्छु नि, मलाई लाग्ने मान्छे त भाग्यमानी हुन्छ नि।
के अरे
मलाई लाग्ने मान्छे त भाग्यमानी, मलाई लाग्ने मान्छे त भाग्य।
खै रोप त कति छिटो रोप्छस्, रोप त। अन्टीले चाहिँ चाप्ने काम गर्नुहुन्छ। सो खेत चाहिँ त्यहाँ अन्टीको होइन, चाप्ने काम गर्नुहुन्छ। अनि म चाहिँ भर्खर आएँ, भर्खर आएर छिटै सक्यो होइन। अनि भाइ पनि चाप्ने काम गर्छ। सो अब चाहिँ एकछिनमा सकिनेवाला छ गाइज होइन। सो टाइम चाहिँ 6 बजी होला, बिहान कति बजीदेखि लाग्यो मलाई थाहा छैन होइन, 10 बजीदेखि अरे। सो अब चाहिँ सकिहाल्यो, अब चाहिँ मजाले नुहाएर बस्नुपर्छ। लास्टमा गाई चाहिँ एकचोटि म रोप्छु ल। म चाहिँ रोप्नुलाई जाँदैछु है। म चाहिँ यति रोप्छु होइन गाइज, कस्तो रोप्छु ल हेरिदिनु चाहिँ।
ल यो पनि लैजाउँ ल।
अलि छिटो ढिलो भयो।
है यो कति छिटो रोप्नु हो। तर रोप्न चाहिँ गाइज म बवाल रोप्छु है।
गाई भने गाई भने
सो मैले नि गाइज पहिला सानोमा सिकाएको थिएँ रोप्न होइन, त्यही भएर चाहिँ अहिले रोप्दैछु। तर एकदम रमाइलो हुन्छ गाइज हाम्रो गाउँतिर रोप्न, यत्रो मान्छेहरू हुन्छ।
मेरो सारा
यत्रो कतिजना, 1 2 3 4 5 6 7 8 9 10 11 जना, 11 जना हुन्छ गाइस।
मेरो कुटी आया।
सो एकदमै रमाइलो हुन्छ होइन। अझै हाम्रो अरू मान्छेहरू चाहिँ बिउ काट्न लाग्छन् होइन, अझै रमाइलो हुन्थ्यो होइन। यति नै सक्छु गाइस म चाहिँ होइन, किनभने अरू खेत पनि बनाउनु छ। यति सकेर चाहिँ अनि खेत बनाउन लाग्नुपर्छ होइन। मेरो रोपाइ चाहिँ यहाँ चित्तै बुझिरहेन अरे, कसरी
कम्प्युटर चलाएको जस्तो रोप्छन्।
कसरी रोप्छ सिकाइदिनु त।
आया यस्तै रोप्छन्। हेर यता हेर न पहिला म भए।
हेर्नु भन्नु न एप चाहिँ भलक भन्नु, हेर्नु भन्नु न एप चाहिँ भलक भन्नु।
भने त मैले के सुन्नु पर्यो?
अलिकति रेस्पेक्ट भन्नु त हुन्छ नि त यार।
पर्दैन बिचरा।
सो गाइस त्यो चाहिँ सकिहालेँ मैले चाहिँ। क्यामराम्यान चाहिँ यो होइन, कहाँ गएर भिडियो बनाइरहेको थियो, बिउबाट रोपेको बिचमा गएर भिडियो बनाइरहेको थियो होइन। कस्तो फिल भइरहेको आज छिटै सकियो, केही मनमा लागेको कुराहरू केही खानको लागि केही दिनु भएन, एकदमै दुःखी छु म। कस्तो फिल कस्तो भइरहेछ, आफ्नो खेत सकियो कस्तो भइरहेछ?
खुसी भइरहेछ।
सो एकदमै खुसी होइन। सो खुसी हुन्छ गाइस, किनभने आफ्नो खेत सक्यो भने एकदमै खुसी हुन्छ होइन, केही छैन।
आन्टी तपाईँको बुहारी गइजानु भयो।
भाउजूलाई कस्तो भइरहेछ?
गर्नु मलाई, गर्नु मलाई।
हाँ भाउजूले चाहिँ धेरै लाज मान्नुहुन्छ होइन। मेरो गोरुहरू चाहिँ यहाँनिर बसिरह होइन, मलाई हेरेर बसिरहेको छ गोरुहरू चाहिँ। के छ भ्वाक्क हाल्न फेरि यसले त हान्छ कति बेला फेरि यहीँ। ए अब चाहिँ म जोत्नुपर्छ होइन। सो धेरै छ यहाँ, यता माथितिर छ, यताको त सक्यो, यो पुरै सक्यो होइन, त्यहाँदेखि यहाँ पुरै सक्यो।
सो गाइज आजको भ्लग चाहिँ यति नै होइन। अब चाहिँ नेक्स्ट भ्लगमा। सो भ्लग चाहिँ हल्का लेट भयो गाइज होइन। सो भ्लग बनाउँदा बनाउँदै एक्कासी चाहिँ सो मोबाइलको डिस्प्ले गयो क्या होइन। सो मोबाइलको डिस्प्ले गएर नि मैले बनाएर नै ल्याइसकेँ गाइज होइन। सो मोबाइल चाहिँ बनिसकेको छ, अब चाहिँ भ्लग लिनुपर्छ होइन। सो म चाहिँ एक्कासी डिस्प्ले गएको गाइज होइन। सो भ्लगको इन्डिङमा थिएँ म, भ्लग इन्डिङ गर्दै थिएँ होइन, लास्टको सिन थियो होइन थोरै। अनि त्यहाँदेखि चाहिँ हल्का अब यस्तो कुलाको चाहिँ नाली हुन्छ नि, यस्तो नाली थियो कि खेतमा बोक्ने होइन। सो खेतमा रोपाइँमा बोक्नको लागि थियो। अनि त्यसमा चाहिँ लडेर चाहिँ मोबाइल यता साइडबाट के यहाँबाट लाग्यो, अनि यहाँबाट चाहिँ डिस्प्ले गइहाल्यो क्या। डिस्प्ले गएर त्यही हो 10-15 दिन लाग्यो गाइज होइन। सो त्यस्तै प्रब्लम भयो, रोपाइ भयो, अनि म चाहिँ जान पाएन होइन। सो बजार जान पाएन, अनि त्यही भएर पनि लेट भयो। सो अब चाहिँ आजको भ्लग चाहिँ यति नै होइन। सो अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज।